समृद्ध नेपालको लागि आयो टिभी। नमस्कार दर्शक महानुभावहरू, सदाझैँ आज पनि फरक व्यक्ति फरक विषयका साथ आयो संवाद कार्यक्रम लिएर म रामप्रसाद गैरे तपाईहरू सामु उपस्थित भइसकेको छु। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक अर्जुन ज्ञवाली। आयो संवाद कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ।
अहिले कतातिर व्यस्तता छ बढी हजुर?
अब अहिले म यो के छ भने गोरखनाथ सम्बन्धी एउटा तपाईँको नेपाल पुनर्एकीकरण, आधुनिक नेपालको चाहिँ तपाईँको एकीकरण र गुरु गोरखनाथको भूमिका, त्यो विषयको म एउटा खोजमा छु र एउटा छुट्टै खालको तपाईँको चाहिँ पुस्तक लेख्नुपर्छ कि भन्ने चाहिँ एउटा चाहिँ सोचाइमा त्यसको चाहिँ अध्ययनतिर छु। अघि तपाईँले फोन गर्दा पनि म त्यहाँ मच्छेन्द्रनाथ सम्बन्धी केही किताबहरू चाहिँ खोज्दै थिएँ, त्यसले गर्दा अलि ढिला चाहिँ तपाईँलाई पनि मैले चाहिँ समय दिएँ भन्दा अलि ढिला चाहिँ तपाईँको चाहिँ आइपुगेँ।
तपाईँ राजनीतिक विश्लेषक रूपमा परिचित हुनुहुन्छ, चर्चामा पनि हुनुहुन्छ। अब कुरा गरौँ कि अब मुलुकको समग्र राजनीतिक विषयवस्तुमा केन्द्रित भएर तपाईँ हामीले छलफल अगाडि बढाउँ। के देख्नुभएको छ अहिले मुलुकको राजनीति कता जाँदैछ अथवा के हुँदैछ, कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, मुलुकको तपाईँको चाहिँ अहिलेको राजनीति म त्यति यहाँ जुन रूपमा तपाईँको चाहिँ निराशाको रूपमा अहिलेको सरकारलाई देखाइएको छ र अहिलेको जो 6-7 महिना 8 महिना भयो यो सरकार बनेको, जुन यो सरकार बन्नुभन्दा पहिला यहाँ रामराज्य थियो कि भने जस्तो गरी जो यहाँका साम्राज्यवादी बहुराष्ट्रिय कम्पनीका चाहिँ दलाल मिडियाहरूले जो प्रपगण्डा गरेका छन् त्यस्तो अवस्था चाहिँ तपाईँको चाहिँ होइन। हो, सरकारले तपाईँको के भन्दा म नेकपा होइन र म भोलि पनि बन्दैन, सरकारले जनअपेक्षा अनुरूप काम गर्न सकेको छैन। त्यो कुरा चाहिँ तपाईँले भनेको कुरा चाहिँ त्यो कुरा सत्य हो। तर तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपको अहिलेको परिस्थितिलाई हेर्दाखेरि तपाईँको सरकारले त्यति बिगारेको पनि मैले मेरो दृष्टिकोणबाट देखेको छैन।
भनेपछि सकारात्मक रूपले देशको विकास क्रम अगाडि बढ्दैछ।
निश्चित रूपमा विगतमा केपी ओलीको सरकारले हेर्नुहोस्, इतिहासमा राजा महेन्द्रपछि सबैभन्दा ठुलो सम्झौता गरेका छन्, जो 10 बुँदे चाहिँ तपाईँको सम्झौता, तपाईँको व्यापार पार्वणसहित 10 बुँदे सम्झौता र जो चाहिँ 15 बुँदे 10 बुँदे चाहिँ तपाईँको सम्झौता र 15 बुँदे जो संयुक्त विज्ञप्ति योभन्दा पूर्व चाहिँ भएको थियो र अहिले चीनसँगका तपाईँको चाहिँ सम्झौताहरू अहिलेको वर्तमान सरकारले तपाईँको कार्यान्वयनतर्फ गएको छ। यो के हो भनेदेखि तपाईँको चाउचाउ पकाएर अहिले भर्खर चाहिँ तपाईँको चाहिँ के भन्दा कचौरामा ल्याए जस्तो एकछिनमा परिणाम आउने कुरा होइन। राजा महेन्द्रले महेन्द्र राजमार्ग कर्णालीमा बाटो बनेको छैन भनेर राजा महेन्द्रले महेन्द्र राजमार्गको सपना नदेखेको भए आज तपाईँ यहाँबाट चाहिँ तपाईँको के भन्दा मेची महाकाली जाँदा बुझ्न सक्नुहुन्थ्यो। आज रेलको सपना, आज जो तपाईँको के भन्दा व्यापार पार्वणसहित आज जुन केरुङ काठमाडौँ र लुम्बिनी रेलमार्गको चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ सम्झौता भएको छ, यसलाई अहिले एक थरी खिसीट्युरी गर्ने मात्र। म इतिहासतर्फ त तपाईँलाई चाहिँ लैजान चाहन्छु। जति बेला तपाईँको चाहिँ राजा महेन्द्रले कोदारी राजमार्गको सम्झौता गरेका थिए, यो इतिहासको तथ्यपूर्ण छ र इतिहासलाई तपाईँको चाहिँ अहिलेका तपाईँको चाहिँ के भन्दा साम्राज्यवाद र चाहिँ बहुराष्ट्रिय कम्पनीका र एनजिओका दलाल बुद्धिजीवीहरूले फर्काएर हेर्दा हुन्छ। तपाईँको कोदारी राजमार्गको विरोध विश्वेश्वर प्रसाद कोइरालाले त्यति बेला पनि गरेका थिए। हेर्नुहोस् र तपाईँ हेर्नुहोस्, त्यति बेला हाम्रा कतिपय सहमति र असहमति भए पनि कोदारी राजासँग आफ्नो असहमति हुँदाहुँदै पनि त्यो कोदारी राजमार्गको समर्थन पुष्पलालले गरेका थिए। हेर्नुहोस्, यो इतिहासको तपाईँको चाहिँ तथ्य कुरा हो। आज त्यही तपाईँको चाहिँ के भन्दा कोदारी राजमार्गको विरोध गर्ने तत्त्व तपाईँको चाहिँ के भन्दा रेलमार्गको चाहिँ तपाईँको चाहिँ विरुद्धमा चाहिँ उत्रिएको छ। त्यसले तपाईँको यो के हो भन्दा नेपाललाई आधार बनाएर चाहिँ तपाईँको चाहिँ चीन र भारत विरुद्ध पश्चिमी रणनीतिमा तपाईँको चाहिँ खेल्न खोज्ने यहाँ तथाकथित राष्ट्रवादको खोल ओढेकाहरू, तथाकथित डेमोक्रेसीको खोल ओढेकाहरू र तपाईँको चाहिँ के भन्दा माओवादको आवरणमा हिँडेका केही लुटेराहरू, यी सबै के छन् भन्दा अहिले चाहिँ तपाईँको यो सरकारले तपाईँको चीनसँगका सम्झौताहरूलाई कार्यान्वयन प्रक्रियामा अगाडि लैजाने क्रममा चाहिँ तपाईँको चाहिँ गइसकेपछि यी सबैभन्दा अतालिएका छन्। अब यिनको तपाईँको चाहिँ समाचार सम्प्रेषण र यिनको प्रपगण्डा हेर्दा लाग्छ कि तपाईँको योभन्दा अगाडि त तपाईँको यो मुलुकमा रामराज्य थियो जस्तो चाहिँ तपाईँको चाहिँ लाग्छ।
भनेपछि यो आशा गर्ने ठाउँ अब देख्नुभयो तपाईँले?
होइन, म निराशाजनक रूपमा चाहिँ मैले किन मान्दिनँ भने तपाईँको कम्तीमा पनि हेर्नुहोस्, कम्तीमा पनि तपाईँको अहिले एउटा मेजोरिटी सहितको स्थिर सरकार चाहिँ तपाईँको चाहिँ बनेको छ, एउटा कार्यान्वयनको तपाईँको चाहिँ क्रमतिर चाहिँ गएको हो। तथापि यो संविधानभित्र धेरै त्रुटिहरू छन्। यो संविधान के भन्दा कुनै धर्मशास्त्र त संविधान होइन नि, यो संविधानका त्रुटिहरू संशोधन गरेर चाहिँ तपाईँको हल गर्न जरुरी छ। जस्तो तपाईँको चाहिँ संघीयताको विषयमा, यो विषयमा चाहिँ तपाईँको चाहिँ संशोधन गर्न जरुरी छ। बढीमा हामीलाई 3 प्रदेशभन्दा बढी चाहिँ तपाईँको संघीयता मुलुकले धान्न सक्दैन। यदि संघीयतामा जाने हो भने, नजाने हो भने नराख्दा पनि हुन्छ। जस्तो तपाईँको धर्मनिरपेक्षताको प्रश्न छ, जस्तो तपाईँको पुरानो राजतन्त्रको प्रश्न छ, उसलाई पनि काहीँ न काहीँ तपाईँको चाहिँ के भन्दा सेफ ल्यान्डिङको जरुरी छ। त्यो के हो भन्दा गणतन्त्रभित्र सीमाको मोडल हो अहिलेको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन भनेको। यसको अर्थ तपाईँको के हो भन्दा पश्चिमी साम्राज्यवादी रणनीति अनुसार जसरी तपाईँको चाहिँ अफगानिस्तानमा तालिबानको पतनपछि राजा जाहिर शाहले अमेरिकनहरूले पुनर्स्थापित गर्न खोजेका थिए, त्यति बेला जाहिर शाहले राजा हुन मानेन। किन भन्दाखेरि म साम्राज्यवादको आडमा म राजतन्त्र पुनर्स्थापित चाहन्न भने। त्यसैले त्यो रणनीतिको राजतन्त्रको प्रश्न हामीले गरेका होइनौँ। हामीले कम्बोडियाली मोडलको तपाईँको के भन्दा अहिलेको चाहिँ फ्रेमवर्कभित्रको संविधान संशोधन गरेर चाहिँ उसलाई पनि के भन्दा दिने राजनीतिक स्पेसको राजतन्त्रको कुरा गरेका। यहाँ एक थरी चर्को चाहिँ तपाईँको राजतन्त्रका कुरा गर्नेहरू र एक थरी चर्को गणतन्त्रका कुरा गर्नेहरू, ती दुईटै अतिवादीहरू, ती दुईटै साम्राज्यवादका दलालहरू। एक थरी चर्को राजतन्त्रको कुरा गर्छ, उनीहरू राजतन्त्र बाहेक तपाईँको चाहिँ यहाँ चाहिँ केही पनि छैन भन्छ, तिनले जवाब दिन सक्नुपर्छ। 2058 जेठ 19 को दरबार हत्याकाण्ड राजा हुँदै भएको थिएन, त्यसको परिणतिलाई चाहिँ तपाईँको नखोजिकन राजतन्त्रको पुनर्स्थापनको मात्र प्रश्नले त्यो समस्या पनि तपाईँको चाहिँ हल हुँदैन। अर्का थरी के भन्छन्, सबै कुरा गणतन्त्र हो मात्र। गणतन्त्र त सिक्किम, काश्मीर र चाहिँ तपाईँको अफगानिस्तानमा पनि आएको थियो नि त। सबै कुरा गणतन्त्र पनि तपाईँको चाहिँ समाधान होइन। यी दुइटै के हुन् भन्दा यी दुइटै अतिवादीहरू भनेको साम्राज्यवादी केन्द्रका चाहिँ तपाईँको चाहिँ एउटै सेन्टरका भरौटीहरू। त्यसले यो बिचबाट चाहिँ तपाईँको के भन्दा चिरेर जान आवश्यक छ। र चाहिँ तपाईँको के भन्दाखेरि बाहिर देखिए जस्तो तपाईँको अहिलेको सरकारको त्यति धेरै चाहिँ तपाईँको चाहिँ के भन्दा नकारात्मक टिप्पणी गर्नु चाहिँ तपाईँको आवश्यक छैन।
तपाईँले भन्नुभयो यो राज संस्थालाई ठाउँ दिने भन्नु, स्पेस दिने भन्नुभयो नि, यो संविधानमा त्यस्तो स्पेस दिने ठाउँ बनाउन सकिन्छ?
हेर्नुहोस्, तपाईँ चाहिँ यस्तै घटना घटेको थियो चाहिँ तपाईँको कम्बोडियामा। कम्बोडियामा नरोत्तम सिमानुक तपाईँको चाहिँ के भन्दा चाहिँ प्रधानमन्त्री पनि बन्नुभयो, राष्ट्रपति पनि बन्नुभयो। त्यो किसिमले चाहिँ तपाईँको के भन्दा यो संविधानमा चाहिँ तपाईँको ठाउँ दिन तपाईँको चाहिँ सकिन्छ। एउटा चाहिँ तपाईँको के भन्दा कल्चरल तपाईँको चाहिँ राजाको रूपमा उनलाई चाहिँ पावर दिएर तपाईँको चाहिँ त्यो किसिमले सिमानुक मोडलमा जान सकिन्छ। किनभने अब त्यो प्रक्रियाको एउटा तपाईँको चाहिँ सुरुवात स्वयं पूर्व राजाले गर्नुहुन्छ। उहाँ एउटा चाहिँ तपाईँको चाहिँ के भन्दा विवाहको तपाईँको चाहिँ के भन्दा संयोग पारेर उहाँ राष्ट्रपतिकोमा पनि जानुभएको छ। राष्ट्रपति पनि एउटा चाहिँ उहाँ पूर्व राजाको नातिको व्रतबन्धको चाहिँ तपाईँको संयोजनको एउटा चाहिँ तपाईँको संयोग पारेर त्यहाँ जानुभएको छ। त्यसले एक खालको तपाईँको सिमानुक अभ्यास यहाँ सुरु भइसकेको छ। त्यो के हो भन्दाखेरि त्यो यहाँका साम्राज्यवादका दलालहरूले त्यो कुरा बुझ्दा हुन्छ।
राज संस्था फर्किने सम्भावना कतिको देख्नुहुन्छ?
राजतन्त्र, मैले राज संस्था फर्किने या नफर्किने, राज संस्था कहीँ पनि गएको छैन। राजा त त्यही छ नि त। तपाईँको हिजो राजा वीरेन्द्र राजा हुँदा मारिएको होइन र। त्यसैले प्रश्न राज संस्थाको नाममा या गणतन्त्रको नाममा साम्राज्यवाद खेल्ने प्रश्नसँग हाम्रो लडाइँ हो होइन। राजा यहीँ छन् होइन, राजा कहीँ गएका पनि छैन। र राजा नारायणहिटीबाट नागार्जुन गएका छन् होइन। हिजो राजा वीरेन्द्र नारायणहिटीभित्र थिए, त्यही नै राजा वीरेन्द्रको वंश विनाश चाहिँ तपाईँको चाहिँ गरिएको छ। तपाईँको त्यो पनि दुईटा सैनिक गणभित्र। त्यसकारण प्रश्न के हो भन्दा राजतन्त्र पुनर्स्थापना या चाहिँ तपाईँको के भन्दा निरपेक्ष गणतन्त्रको प्रश्न होइन। नेपाललाई साम्राज्यवादी चङ्गुलबाट कसरी मुक्त गर्ने र चाहिँ तपाईँको पोलिटिकल स्पेस, सबैको पोलिटिकल स्पेसलाई कसरी सुरक्षित गर्ने भन्ने प्रश्न मात्रै
होइन। राज संस्थालाई यही संविधानमा ल्याउने भन्नु हो तपाईँले, यही संविधानमा संविधान संशोधन गरेर ल्याउन भन्न खोज्नु
हो। यो तपाईँको यही संविधानभित्र अहिलेको वर्तमान तपाईँको चाहिँ संविधानलाई संशोधन गरेर तपाईँको के हो भन्दा तपाईँको राजतन्त्रलाई तपाईँको एउटा तपाईँको चाहिँ गुन्डासँग चाहिँ तपाईँको चाहिँ वार्ता गर्ने होइन। यो तपाईँको 250-300 वर्षको नेपाल एकीकरणको सिम्बोल चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ के भन्दा यहाँ बिना तपाईँको 12 बुँदेको सम्झौता पनि उसैले गरेको। गिरिजाप्रसादले शपथ त चाहिँ तपाईँको राजा ज्ञानेन्द्रबाटै खाएका हुन् नि त। गिरिजाप्रसादले शपथ त कुनै राष्ट्रपतिबाट खाएको त होइन। भनेपछि यहाँको राजतन्त्र त तपाईँको के भन्दा कुनै क्रान्तिले चाहिँ तपाईँको चाहिँ फ्याँकेको त होइन नि त। पशुपतिको एउटा पुजारी परिवर्तन गर्न नसक्नेले, नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्नेले यहाँ गणतन्त्रका ठुला चर्का कुरा गर्नुको चाहिँ कुनै तुक छैन। हेर्नुहोस्, त्यो मैले तपाईँको चाहिँ म मोहन विक्रम सिंहको अरू कुरासँग सहमत छैन। उहाँले 2052 सालमा एउटा विश्लेषण गर्नुभएको थियो माओवादीको हकमा। उहाँले जुन विश्लेषण गर्नुभएको थियो त्यो विश्लेषण अहिले 75 सालसम्म आइपुग्दाखेरि सत्य साबित भएको थियो। उहाँको विश्लेषण के थियो भने 28 सालको झापा उग्र वामपन्थी भड्का कम्तीमा पनि क्रान्तिप्रति इमान्दार थियो। यो तथाकथित तपाईँको चाहिँ यो माओवादी युद्ध भनेको यो क्रान्तिप्रति इमान्दारी यो ठुलो पार्टी बनेर सत्तामा जानका निमित्त हो। र यो दक्षिण अफ्रिकामा एउटा यस्तै कम्युनिस्ट पार्टी थियो जुन लुटेराहरूको दलमा परिणत भयो भनेर भन्नुभएको थियो। अहिले माओवादीका झुन्डहरू भनेका त्यस्तै लुटेराहरूको चाहिँ तपाईँको चाहिँ समूहमा परिणत भएका छन्। एक थरी लुट्न पाइन्छ कि भनेर नेत्र विक्रम चन्द भन्दै हिँडेका छन्, चन्दा उठाउन पाइन्छ कि भनेर एक थरी मोहन वैद्य भन्दै हिँडेका छन्, एक थरी नयाँ शक्ति भन्दै हिँडेका छन्। प्रचण्डले कति यो लुटेराहरूको समूह चाहिँ अब चाहिँ म बोकेर चाहिँ म चाहिँ के भन्दा यो झन्झटिलो बोकौँ भनेर उनले गएर चाहिँ तपाईँको चाहिँ के भन्दा केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ पार्टी तपाईँको चाहिँ बुझाएर चाहिँ उनी बसेका छन्। त्यसकारण तपाईँको के भन्दा यस्ता लुटेरा समूहहरूले यो मुलुकमा गणतन्त्र ल्याए, यो मुलुकमा संघीयता ल्याए, यो मुलुकमा धर्मनिरपेक्षता ल्याए भने यो कसैले तपाईँको पकाइदिएका एजेन्डाहरू थिए।
भनेपछि नेपाल कम्युनिस्ट पार्टी अहिले बनिएको छ नि, तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र मिलेर ठुलो शक्ति बनिएको छ। अब दुईटा पार्टी बिचको तालमेललाई तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो तपाईँको के हो भन्दाखेरि तपाईँले पार्टीको प्रश्न गर्नुभयो होइन, यहाँ पार्टीको होइन, यहाँ शक्ति केन्द्रको लडाइँको प्रश्न हो। जस्तो तपाईँलाई मैले अहिले
होइन, एउटा शक्ति बनेन र यो ठुलो पार्टी बनेन र
तपाईँले यही म लैजाँदा जस्तो भर्खरै हेर्नुहोस्, तपाईँको प्रचण्ड र केपी ओली विपरीत ध्रुवका थिए होइन। कुनै समय तपाईँको चाहिँ माओवादीको सबैभन्दा चर्का विरोधी तपाईँको चाहिँ के भन्दा केपी ओली हुनुहुन्थ्यो भने सबैभन्दा तपाईँको चाहिँ केपी ओलीको चर्को विरोधी माओवादी थियो होइन। समयले त्यो दुईटा शक्तिलाई एक ठाउँमा ल्यायो। जस्तो अहिले हेर्नुहोस्, यही घटना अहिले श्रीलङ्कामा घटेको छ होइन। हिजो भारतीय खुफिया एजेन्सी तपाईँको मैत्रीपाला सिरिसेना मार्फत तपाईँको के भन्दा राजापाक्से विरुद्ध चाहिँ तपाईँको झन् खेल्न खोज्यो र आज राजापाक्से र मैत्रीपाला सिरिसेना राष्ट्रको पक्षमा एकजुट चाहिँ तपाईँको भएका छन्। त्यसले यो तपाईँको के भन्दा अब दक्षिण एसियाको भू राजनीतिमा हेर्नुहोस्, अमेरिकी प्लेटफर्ममा बसेर जो खेल्न तपाईँको चाहिँ के भन्दा भारतीय एकाधिकार पुँजीवादको चाहिँ तपाईँको चाहिँ जुन रणनीति हो त्यसलाई तपाईँको चिनियाहरूले पनि तपाईँको त्यही रूपबाट तपाईँको चाहिँ काउन्टर दिइरहेका छन्। त्यो नेपालको चाहिँ तपाईँको के भन्दा दुईटा पहिलो र तपाईँको तेस्रो वामपन्थी दलको एकीकरण होस् या अहिलेको श्रीलङ्काको तपाईँको चाहिँ के भन्दा सत्तापक्ष र प्रतिपक्षको चाहिँ तपाईँको चाहिँ एकीकरण होस्, यो घटनाले चाहिँ अब चाहिँ के तपाईँको चाहिँ देखाउँदैछ भने अब दक्षिण एसियामा अमेरिकी साम्राज्यवादको आडमा भारतीय एकाधिकार पुँजीवादको चाहिँ तपाईँको के भन्दा एक छत्र राज्य छैन र यहाँ तपाईँको के भन्दा चाहिँ चीन पनि तपाईँको प्रवेश गरिसकेको छ।
नेपालमा?
नेपाल त्यो तपाईँको देखिसकेको छ, परिणामहरूले त्यो कुराहरू चाहिँ तपाईँको देखाउँदै आइरहेको छ।
नेपालको सन्दर्भलाई के कसरी हेर्नु छ त? अहिलेको तपाईँले घटनाक्रमलाई बताउनु भयो नि, नेपालको सन्दर्भमा भन्दाखेरि कसरी भन्नुहुन्छ?
अनि नेपालको सन्दर्भमा तपाईँको त्यही हो, नेपालको सन्दर्भमा तपाईँको के हो भन्दाखेरि राज दरबार हत्याकाण्ड र राजतन्त्रको विस्थापनपछि होइन, तपाईँले त्यसपछि तपाईँको चीन के भन्दा मैदानमा आएको छ र उसको जनमत के हो भन्दा लेफ्ट जनमत। हेर्नुहोस् त, लेफ्टभित्र तपाईँको चाहिँ के होला, त्यहाँभित्र विभिन्न प्रवृत्ति होला, तर उसको जनमत लेफ्ट जनमत हो। त्यसकारण ऊ के भन्दा दुईटा लेफ्ट पार्टीहरूलाई एकीकरण बनाएर एकीकरण गरेर त्यो प्लेटफर्म मार्फत ऊ चाहिँ तपाईँको नेपालमा चाहिँ तपाईँको के भन्दा प्रवेश गरेको छ। यो खुल्ला छ, यो कुनै चाहिँ तपाईँको चाहिँ लुकेको कुरा होइन। वामपन्थी दुईटा वामपन्थी एकीकरणको तपाईँको चाहिँ प्रश्नमा चिनियाहरू खुलेर बोलेका छन्। त्यसको चाहिँ तपाईँको चाहिँ पक्षमा तपाईँको चाहिँ यहाँका छासे सुसे रक्तचन्दनसँग तस्कर गरेर म चिनिया हो भन्दै हिँडेँ, तपाईँको चाहिँ यहाँ गुप्तचरका कुरा छोडिदिनुहोस् होइन। चिनका आधिकारिक तपाईँको चाहिँ के भन्दा जो दक्षिण एसियाको भू राजनीतिलाई हेर्ने चिनका आधिकारिक व्यक्तित्वहरू यो विषयमा चाहिँ के भन्दा खुलेर बोलिसकेको हुनाले यसमा चाहिँ कुनै टिप्पणी गर्न चाहिँ तपाईँको आवश्यक छैन।
सत्तारूढ दल लगायतका मूलधारका दलहरू छन् नि, यिनको भविष्य कसरी हेर्नुभएको छ?
अनि मैले त्यही तपाईँलाई दुईटा कुरा भने नि, मूल प्रश्न तपाईँको चाहिँ एजेन्डाको प्रश्न के भन्दा सङ्ख्याको होइन। 46 सालभन्दा पहिला पञ्चायतका जनवर्गीय सङ्गठनका 14 लाख सदस्यहरू थिए। हेर्नुहोस्, देशभरि तपाईँले चाहिँ पञ्चहरू देख्नुहुन्थ्यो। जब बहुदल आयो ती कहाँ गए कहाँ गए थाहा नै भएन। हेर्नुहोस्, 46 सालपछि तपाईँको रेडियोमा सुन्ने भने नेपालको जनसङ्ख्याभन्दा धेरै जन काङ्ग्रेसमा प्रवेश गरेको सुनिन्थ्यो होइन। 51 साल आयो त्यो काङ्ग्रेस चाहिँ तपाईँको जन किनारा लाग्यो। 51 सालपछि तपाईँले देशै एमालेमय देख्नुहुन्थ्यो होइन। तपाईँको चाहिँ के हो भन्दाखेरि 62 63 हेर्नुभयो तपाईँले देशै माओवादीमय देख्नुहुन्थ्यो होइन। त्यसले प्रश्न सङ्ख्याको मात्र प्रश्न होइन, प्रश्न के हो भन्दा एजेन्डाको हो। अहिलेको संविधानभित्र तपाईँको संघीयता, धर्मनिरपेक्षता, यो के हो भन्दा यो दुईटा कुरालाई तपाईँको जुन के भन्दा अहिलेको तपाईँको जुन यो सरकारले यसलाई चाहिँ संशोधन मार्फत यसको सम्बोधन चाहिँ तपाईँको चाहिँ के भन्दा गर्यो भने अहिले कम्तीमा पनि धर्मनिरपेक्षतालाई उसले चाहिँ फ्याँकिदिँदा हुन्छ होइन। कम्तीमा धर्मनिरपेक्षता उनीहरू जस्तो म तपाईँलाई यसमा जाँदा कहाँ जान चाहन्छु भन्दा भारतको प्रश्नमा जान चाहन्छु। भारतमा 1970 पछि 70 भन्दा अगाडि तपाईँको के भन्दा भारतको संविधानमा धर्मनिरपेक्षता थिएन। जब इन्दिरा गान्धीले भारतको संविधानमा धर्मनिरपेक्षता राखेन्, त्यहाँ तपाईँको 1979 को समयमा तपाईँको 2 सिट ल्याएको भारतीय जनता पार्टीले आज चाहिँ राज्य सत्ता कब्जा गरेको छ। यो कुरा यहाँका वामपन्थीहरूले तपाईँको चाहिँ बुझेनन् भने यिनको विनाश हुनेछ। अर्को उदाहरण म तपाईँलाई पश्चिम बङ्गालको चाहिँ तपाईँको दिन चाहन्छु। पश्चिम बङ्गालमा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीले सबैभन्दा धेरै शासन गरे। हेर्नुहोस्, उनीहरूले धर्म निरपेक्षताको नाममा उनीहरूको समयमा सबैभन्दा धेरै चर्चहरू विस्थापित भए। जब त्यहाँ चर्चहरूले बलियो बनाइयो, भाकपा मार्क्सवादलाई विस्थापन गरेर अहिले चाहिँ तपाईँको के भन्दा ममता बनर्जीलाई चाहिँ त्यहाँ ल्याइएको छ। त्यो कुरा यहाँका लेफ्टहरूले बुझेनन् भने यिनको समाप्ति हुनेछ र यिनको विनाश चाहिँ तपाईँको जसरी पश्चिम बङ्गालमा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको विनाश भयो, त्यसै गरी यिनीहरूको पनि तपाईँको चाहिँ विनाश हुनेछ। त्यस अर्थमा धर्मनिरपेक्षता र सङ्घीयताको प्रश्नमा यिनीहरूले के भन्दा संशोधन गर्नु जरुरी छ र स्ट्रङ चाहिँ तपाईँको के भन्दा कानुन चाहिँ तपाईँको चाहिँ अहिले भएको कानुनलाई कार्यान्वयनमा चाहिँ लैजानु जरुरी छ। त्यो कुरा पश्चिम बङ्गालबाट सिक्दा हुन्छ।
अहिले मुलुकमा सङ्कट देख्नुभएको छ।
मुलुकमा राजनैतिक मुलुक एउटा लामो तपाईँको के भन्दा सङ्कटबाट आएको छ। यो सङ्कट 62-63 पछिको मात्र होइन, एक थरी तपाईँको के भन्दा सिआइएको केन्द्रमा बसेर अति राष्ट्रवादका कुरा गर्ने तपाईँको चाहिँ के भन्दा साम्राज्यवादका दलालहरू होइन, तपाईँको चाहिँ राजतन्त्रको आवरणमा फेरि तपाईँको चाहिँ साम्राज्यवादी केन्द्र चाहिँ तपाईँको चाहिँ निर्माण को चाहिँ तपाईँको अभ्यासमा लागेका छन्। उनीहरूले के भन्छन् भने होइन, अहिले 62-63 मुलुक समाप्त, म तिनलाई प्रश्न गर्न चाहन्छु, यो मुलुक 58 जेठ 19 नै समाप्त भएको थियो। हेर्नुहोस्, मुलुक अहिले एउटा ट्र्याकमा जाँदैछ। हेर्नुहोस्, 58 जेठ 19 को तपाईँको दरबार हत्याकाण्ड नेपाललाई तपाईँको के भन्दा एसिया विघटन गर्ने साम्राज्यवादी रणनीति अनुसार भएको थियो। यो कुनै तपाईँको जुन दरबार हत्याकाण्ड रिचर्ड निक्सन या राजीव गान्धीको जस्तो तपाईँको चाहिँ हत्या होइन। यो हत्या त दुईटा सैनिक गणभित्र चाहिँ भएको चाहिँ तपाईँको जुन हत्याकाण्ड हो। यो चाहन्छु नि तपाईँको जुन रणनीति। त्यसपछि तपाईँ हेर्नुहोस्, तपाईँको तत्कालीन अमेरिकी चाहिँ तपाईँको चाहिँ के भन्दा विदेश मन्त्री होइन, तपाईँको चाहिँ तपाईँको सायद कोलिन पावेल चाहिँ तपाईँको नेपालका माओवादी तपाईँको चाहिँ आवरणको उसमा नेपालका सैनिक ब्यारेकहरूमा चाहिँ तपाईँको चाहिँ अमेरिकी विदेश मन्त्री चाहिँ तपाईँको चाहिँ घुमेको सिआइए तपाईँको चाहिँ रणनीति अनुसार होइन। तपाईँले यसले गर्दाखेरि यसलाई अमेरिकी रणनीति अनुसारको सैनिक सेन्टर तपाईँको चाहिँ निर्माण गर्ने तपाईँको चाहिँ डिजाइनमा होइन, जुन दरबार हत्याकाण्ड र माओवादी युद्ध को तपाईँको चाहिँ के भन्दा ब्यानरबाट जुन चाहिँ प्ले गरिएको थियो, त्यो दुइटै तपाईँको चाहिँ के भन्दा खेल्ने चाहिँ शक्ति केन्द्रहरू चाहिँ अहिले चाहिँ तपाईँको के भन्दा विस्थापित भएका छन्। त्यसकारण मुलुक एउटा ट्र्याकभित्र जाँदैछ। तर यो मुलुकलाई साम्राज्यवादको केन्द्र बनाएर आफ्ना छोरी आमा र चाहिँ बहिनी वेश्या बनाएर चाहिँ तपाईँको यहाँ तपाईँको चाहिँ के भन्दा यो मुलुक लुच्न हिँडेकाहरूले अहिले उनीहरूको छटपटाट, किन हो भन्दा अब यहाँबाट साम्राज्यवाद तपाईँको चाहिँ ओह्रालो लाग्दैछ भन्ने कुरा उनीहरूले चाहिँ बुझिसकेपछि उनीहरूका चाहिँ त्यो के भन्दा हाम्रा दिनहरू अब चाहिँ समाप्त भए भन्ने कुराको चाहिँ तपाईँको चाहिँ चिन्ताका कारण उनीहरूले अहिले तपाईँको उनीहरूको प्रोपागन्डा के छ भन्दा योभन्दा पहिला त यो मुलुक चाहिँ कुनै राम्रो राज्य थियो, अहिले एकै रातमा मुलुक बर्बाद भएको जस्तो गरी चाहिँ तपाईँको चाहिँ प्रोपागन्डा गरेका छन्। यथार्थमा त्यस्तो होइन।
तपाईँले सुरुमै भन्नुभयो यो मुलुकलाई अब सङ्घीयता तीन प्रदेश बनाएपछि बरु सहज हुन्छ, बढी भयो सुरुमा भन्नुभयो नि।
अनि यो धान्नै सक्दैन तपाईँ साफ भन्दा
भनेपछि अब यो तीन प्रदेशमा फर्किने कि अब यसलाई सङ्घीयतै कता कतिबाट आएको छ कि अब सङ्घीयता खारेज गर्ने?
होइन। तपाईँ के हो भन्दा अब यो मुद्दा प्रवेश गरिसकेको छ होइन, मुद्दा प्रवेश गरिसकेको हुनाले त्यो मुद्दालाई तपाईँले एजेन्डामै हल गर्नुपर्छ होइन।
पछाडि फर्किनु भएन।
होइन, तपाईँ एजेन्डामै हल गर्नुपर्छ। एकात्मक राज्य अन्तर्गत कोशी गण्डकी र कर्णाली बढीमा तपाईँको के भन्दा चाहिँ त्यो तिनवटा प्रदेश मुलुकले चाहिँ तपाईँको त्यो एकात्मक राज्य अन्तर्गत त्यो चाहिँ तपाईँको चाहिँ धान्न सक्छ। फेरि तपाईँ चाहिँ भोलि सङ्घीयता नै तपाईँको चाहिँ डिल गर्दा त्यही एजेन्डाभित्र फेरि साम्राज्यवादीहरू चाहिँ खेल्न सक्छन्। हामीले के भन्दा एजेन्डामा खेल्न दिनु हुँदैन।
यो प्रदेश र केन्द्र सरकार बिच द्वन्द्व बढेको अहिले
अब यो तपाईँको हेर्नुहोस्, यहाँ तपाईँलाई अचम्म यो प्रदेश सर्देश सङ्घ ल्याएको के भन्दा आगो लाग्छ भनेर ल्याएको हो होइन। अब यहाँ आगो नलागेपछि तपाईँको चाहिँ के भन्दा कहाँबाट चाहिँ तपाईँको चाहिँ आगो लाग्छ भनेर चाहिँ तपाईँको यिनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो परिकल्पना चाहिँ तपाईँ हेर्नुहोस्, ऋतिक रोशन प्रकरण, भदौ 12 को चाहिँ तपाईँको चाहिँ प्रकरण होइन, तपाईँको गएर विगतमा ल्याएको गाई प्रकरण होइन, त्यसपछि पूर्वको श्रीनिवास प्रकरण। यहाँ तपाईँ अहिले के खेल खेलिराखिएको छ भन्दा यहाँ कुनै साम्प्रदायिक या त्यस्तो चाहिँ तपाईँको चाहिँ के भन्दा अराजकता चाहिँ तपाईँको चाहिँ सिर्जना गरेर तपाईँको साम्राज्यवादको केन्द्रलाई चाहिँ तपाईँको के भन्दा चाहिँ यहाँ चाहिँ के भन्दा चाहिँ बलियो बनाउने र चाहिँ तपाईँको यो अराजकतामा लगेपछि त तपाईँको चाहिँ के भन्दा खेल्न पाइयो नि त। त्यो तपाईँको चाहिँ रणनीति अन्तर्गत तपाईँको यो कहिले 2 नम्बर प्रदेशका कुरा गर्ने, कहिले चाहिँ तपाईँको के भन्दा चाहिँ यो अन्ठा सन्ठा चाहिँ त्यो जुन चाहिँ ऊ भएको छन्, यो कतै आगो लगाउनु, अब कताबाट आगो लगाउने भनेर चाहिँ भएका चाहिँ तपाईँको चाहिँ खेलहरू हुन्। यस्ता खेलहरू हेर्नुहोस्, यस्ता तपाईँको चाहिँ यी चाहिँ छुच्चा खेलहरू भनेको यो पानीको फोका हो, यो एकछिन हो, यो आफै बिलाएर जान्छ।
सत्तारूढ दलभित्रैबाट त्यस्तो खेल भएको छ कि
होइन, सत्तारूढ दलहरू मैले तपाईँलाई
बाह्य शक्तिले पनि चलखेल गरिरहेको छ?
योभन्दा पहिला अन्तर्राष्ट्रिय मञ्चले लिएको एउटा लिखित अन्तर्वार्तामा भनेको छु, तपाईँको एमाले र माओवादीभित्र एनजिओहरूको विशाल सञ्जाल छ हैन, र त्यो सञ्जाललाई तोडेर तपाईँको चाहिँ के भन्दा सत्तारूढ तपाईँको चाहिँ दलको नेतृत्व तपाईँको चाहिँ अगाडि तपाईँको चाहिँ जान चाहिँ त्यसले सत्तारूढ दलभित्रबाट पनि यो खेल भएको छ, किनभने त्यहाँ सम्पूर्ण साम्राज्यवादी दलालहरू पनि त्यहाँ छन् नि त। हेर्नुहोस् है, बाहिरी शक्ति त्यहाँ सक्रिय छ नि त।
बाहिरी शक्ति पनि सक्रिय भएको छ नि।
कहिले माधव नेपालको रूपमा सक्रिय हुन खोज्छ, कहिले प्रचण्डको रूपमा सक्रिय हुन खोज्छ, कहिले महराको रूपमा सक्रिय हुन खोज्छ, कहिले वर्षमान पुनको रूपमा सक्रिय हुन्छ, कहिले घनश्याम भूषालको रूपमा सक्रिय हुन खोज्छ। ती मार्क्सवादको खोल ओढेका र तपाईँको के भन्दा माओवादको खोल ओढेका तपाईँको जुन त्यो तत्त्व त्यहाँभित्र छ र त्यो साम्राज्यवादी केन्द्रलाई आधार बनाएको तपाईँको नेकपा भित्रको शक्ति पनि बेला बेलामा तपाईँको के भन्दा सलबलाउन खोजिरहेको छ। त्यो त सबैले देखेको कुरा हो।
यही प्रसङ्गमा जाउँ, अहिले पनि अब कुरा आइसकेको छ, यो दुई पार्टी बिचको मिलन यो समयको आवश्यकताले बनाएको कि कतैबाट मिलाएर बनाएको हो?
होइन, यो दुईटा पार्टी बिचको मिलन तपाईँको के भन्दा राम्रो होइन। मैले तपाईँलाई अघि
होइन, मैले भन्न खोजेको के हो भने कतैबाट बाहिरी दबाबबाट बन्न खोजेको कि
भन्नुहोस्, यस्तो छ, तपाईँ के हो भन्दा तपाईँले मान्नुहोस् नमान्नुहोस्, नेपालमा राजतन्त्रको विस्थापनपछि होइन आफ्नो स्पेस तपाईँको खोज्ने क्रममा हेर्नुहोस्, आफ्नो स्पेस खोज्ने क्रममा चीनको भूमिका पनि यहाँ प्रकट रूपमा तपाईँको जुन देखिएको छ। मैले तपाईँलाई अघि नै भनिसकेँ, दुईटा वामपन्थी दलको एकीकरणलाई चिनियाहरूले खुल्ला रूपमा चाहिँ तपाईँको के भन्दा यो चाहिँ सकारात्मक हो भनेर चाहिँ बोलिसकेका छन् नि। योभन्दा बढी त चाहिँ तपाईँको चाहिँ मैले तपाईँलाई अघि नै भने नि, श्रीलङ्काको तपाईँको अहिले राजापक्ष र मैत्रीपाला सिरिसेनाको तपाईँको चाहिँ के भन्दा मिलन या यहाँ प्रचण्ड र केपी ओलीको मिलन, यो एउटै रणनीति अन्तर्गत भएका रणनीति होइन।
भारतको भूमिका छैन, भारतको भूमिका छैन।
होइन, तपाईँ भारत तपाईँको के हो भन्दा अहिलेसम्म राष्ट्र बनिसकेको छैन र भारतीय राजनीति गर्ने मान्छेहरू अहिलेसम्म मान्छे बनिसकेका छन्। योभन्दा तपाईँको यो धुलो मैला हिँड्ने मान्छेहरू चाहिँ तपाईँको चाहिँ यो के भने, मैले तपाईँको भारतीय जनता पार्टीका केही नेताहरूलाई भेटेको छु, म धेरै पटक चाहिँ तपाईँको चाहिँ बसेको छु। मैले त नेपालको धर्म संस्कृति र यसको विषयमा मैले धेरै छलफल गरेको छु। उनीहरूसँग चाहिँ तपाईँको दृष्टिकोण छैन, तर चिनियाहरूसँग दृष्टिकोण छ। आज हेर्नुहोस्, आज तपाईँको अहिलेका वर्तमान राष्ट्रपति सी जिनपिङले उनी आफू सत्तामा आइसकेपछि कन्फ्युसियसलाई तपाईँको चीनको अनिवार्य शिक्षा पद्धति बनाएका छन्। 2016 को क्रिसमसमा हेर्नुहोस्, चीनको मौलिक धर्म संस्कृति विरुद्ध पोपले चलाएको छन् तपाईँको चाहिँ मुभमेन्टलाई तपाईँको चाहिँ डोजर लगाएर चर्च भत्काएका छन्। अहिले भर्खरै हेर्नुहोस् तपाईँको चाहिँ बेजिङमा बाइबल चाहिँ तपाईँको चाहिँ जलाइएको छ र उनीहरू स्ट्रङली आफ्नो कल्चर रक्षाका लागि आएका छन्। हेर्नुहोस्, अब हामी कल्चर रक्षा गरिएन भने हामी पनि रहँदैनौँ भन्ने कुरामा चाहिँ तपाईँको चीन चाहिँ जाएको छ। तर भारत आज हेर्नुहोस्, आज भारत नरेन्द्र मोदीले भारतमा गीता या तपाईँको चाहिँ गीतालाई अनिवार्य शिक्षा बनाउन सक्ने हिम्मत छ? तपाईँको चाहिँ आफूलाई हिन्दूको नाममा चाहिँ तपाईँको चाहिँ के भन्दा मेजोरिटी ल्याएको सरकारको त्यो साहस छ? छैन। उनी चाहिँ के भन्दा अमेरिकन केन्द्रमा बसेर तालिबानी शैलीमा धर्मको नाममा चाहिँ तपाईँको खेल्न मात्र खोजिरहेको छ। त्यसले तपाईँको के भन्दा रणनीतिगत कार्यान्वयनमा तपाईँको चाहिँ के छ, त्यसकारण अब पूर्वीय दर्शनको रक्षा, हाम्रो धर्म संस्कृतिको रक्षा भारतको महाभारतको केन्द्रबाट होइन, भारतको केन्द्रबाट दिल्लीबाट होइन, त्यो बेजिङको केन्द्रबाट रक्षा हुनेछ। यो कुरा यहाँका धर्मगुरु, यहाँका हिन्दू धर्मावलम्बीहरू, यहाँका बौद्ध धर्मावलम्बीहरू, यहाँका तपाईँको चाहिँ हाम्रा चाहिँ के भन्दा मस्टोदेखि लिएर जनजाति आफ्ना चाहिँ तपाईँको चाहिँ संस्कृति मान्नेहरूले यो कुरा बुझ्न जरुरी छ। तर यहाँ के भन्दा अहिले चर्चमा बसेर मन्दिरमा मुत्ने तपाईँको चाहिँ के भन्दा माओवादी भन्ने माओवादी लुटेरा समूहहरू, चर्चले चलाएका यी लुटेरा समूहहरू के भन्छ भन्दा धर्म भन्ने बित्तिकै भारतसँग जोडिन्छ, प्रश्न त होइन। हेर्नुहोस्, अब धर्मको रक्षाका निमित्त तपाईँको यहाँ चाहिँ के भन्दा चीन चाहिँ तपाईँको चाहिँ उभिसकेको छ र पूर्वीय जगत चाहिँ तपाईँको चाहिँ जागिसकेको छ। गोरखनाथको शक्ति उदय भइसकेको छ, कन्फ्युसियसको शक्ति उदय भइसकेको छ। यसका अगाडि हेर्नुहोस्, यी अपराधीहरूले चाहिँ तपाईँको यो मुलुक ध्वंस गर्ने तपाईँको चाहिँ लाग्नेहरू, यिनको चाहिँ समाप्ति चाहिँ तपाईँको चाहिँ निश्चित छ। त्यो संसारको कुनै शक्तिले रोकेर चाहिँ तपाईँको रोकिने छैन।
समाप्ति भनेको अब लामो समय यो 5 वर्षको कार्यकाल त यिनीहरूले राम्रोसँग बिताउँछन् नि, सरकारमा पनि छन्।
होइन तपाईँलाई मैले अघि नै भनिसकेँ, यो संविधानभित्रका कतिपय त्रुटिहरू तपाईँको के भन्दा सम्बोधन गर्न जरुरी छ। तथापि त्यो सम्बोधन गर्नलाई त्यहाँभित्र अहिले धेरै बाधाहरू छन् होइन, ती बाधाहरू छन् र त्यसलाई तपाईँको के भन्दा वर्तमान सरकारले केही हदसम्म तपाईँको तोड्दै गयो। जस्तो देवानी संहितामा आएका तपाईँको चाहिँ के भन्दा केही एजेन्डाहरू हेर्नुहोस्, ती एजेन्डाहरू चाहिँ तपाईँको चाहिँ सम्बोधन भएका छन् होइन। अब अहिले भर्खरै तपाईँको हेर्नुहोस्, बडा दसैँमा तपाईँको राष्ट्रपति र प्रधानमन्त्रीले लगाइदिएको टिकालाई यहाँका साम्राज्यवादका तपाईँको चाहिँ दलालहरूले तपाईँको पहाडै खस्ला जस्तो गरी प्रोपेगेन्डा गरे। ती इतिहास नपढेका होइन, ती बेकुफ होइन, ती कुलङ्गारहरूले बुझ्न जरुरी छ। हेर्नुहोस्, नेपालको तपाईँको धर्म संस्कृतिको इतिहास तपाईँको हजारौँ वर्षको छ। हेर्नुहोस्, चाहे तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ पाटनका राजा महेन्द्रदेवलाई फ्याँकेर गुरु गोरखनाथले चाहिँ अर्को राजा बनाएको इतिहास होस्, त्यहाँबाट मच्छन्द्रनाथको भोटे यात्रा जात्रा चाहिँ तपाईँको चाहिँ सुरु गरेको इतिहास होस् अथवा नेपाल पुनर्एकीकरणमा पृथ्वीनारायण शाहले आएर कुमारीको चाहिँ तपाईँको चाहिँ टीका लगाएको चाहिँ तपाईँको प्रश्न होस्, होइन? अहिले पश्चिमी सिआइए र क्रिस्चियन मिसनका मान्छेहरू सबैभन्दा बढी चाहिँ तपाईँको छटपटाएका छन्। त्यसकारण राष्ट्रपति र प्रधानमन्त्रीले के राष्ट्रपतिले कसैलाई आएर घोडा धसेर चाहिँ टीका लगाऊ भन्नुभएको त होइन। अब घोडा टेकेर बस्नेले बस्नु त चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ गर्ने कि। र अहिले यसलाई कोकोलो मचाएका छन् यहाँ साम्राज्यवादका दलालहरू, होइन? त्यसकारण तपाईँको केही हदसम्म अहिलेको चाहिँ तपाईँको चाहिँ सरकार र केपी ओलीले, होइन, नेपालको ऐतिहासिक तपाईँको के भन्दा महत्त्वलाई तपाईँको चाहिँ पक्रेर जान खोजेको चाहिँ तपाईँको चाहिँ देखिन्छ।
सङ्कटको समाधान गर्न अब के गर्नु पर्ला?
सङ्कटको समाधान गर्न त वर्तमान संविधानको धर्मनिरपेक्षताको खारेज, 7 प्रदेशलाई तपाईँको 3 प्रदेशभित्र र तपाईँको पुरानो राजतन्त्रलाई तपाईँको के भन्दा अहिलेको संविधानभित्रै चाहिँ तपाईँको के भन्दा सीमानुक मोडलमा, जो कम्बोडियाले मोडल हो अथवा लाओसको मोडल हो। हेर्नुहोस् है, तपाईँलाई मैले लाओसको मोडलको कुरा तपाईँको यहाँ तपाईँलाई प्रसङ्ग मैले किन ल्याएँ भने एकपटक उहाँ अहिले बित्नुभयो गोविन्द भट्टजी हुनुहुन्थ्यो, उहाँ चिनिया रेडियोमा धेरै वर्ष काम गर्नुभएको थियो। अनि राजा वीरेन्द्रको लाओस भ्रमण भएछ। अब लाओस भ्रमण भएपछि राजाको वरिपरिका सचिवहरूलाई अनि सोध्नुभएछ कस्तो लाग्यो भने कस्तो, ओहो त्यहाँ त यस्ता फराकिला सडक, यस्तो चाहिँ तपाईँको चाहिँ फुल। अनि उहाँले भन्नुहुन्थ्यो यी दरबारीहरू यति बेकुफ छन् अर्जुनजी, होइन? लाओसको राजनीतिक मोडल पो भनेको हो त। हेर्नुहोस्, त्यहाँ राष्ट्रपति पनि छ, त्यहाँ राजा पनि छ। हेर्नुहोस्, त्यसले त्यो मोडलमा हेर्नुहोस् तपाईँको के भन्दा पुरानो तपाईँको चाहिँ एकीकरणको सिम्बोललाई तपाईँको सीमानुक मोडलमा तपाईँको चाहिँ सेफ ल्यान्डिङ गर्न तपाईँको जरुरी छ। किनभने त्यो गरिएन भने फेरि त्यही शक्ति मार्फत साम्राज्यवादी शक्ति खेल्छ। त्यो प्रश्न त्यहाँ खेल्ने प्लेटफर्म अहिलेको चाहिँ तपाईँको के भन्दा सरकारले दिनु हुँदैन। त्यो के भन्दा उनीहरूले त्यो खेल्ने प्लेटफर्म चाहिँ तपाईँको निर्माण गर्न चाहिँ खोजिरहेका छन्। त्यहाँनिर यो सरकार चाहिँ तपाईँको सचेत हुनु जरुरी छ। त्यसरी चाहिँ तपाईँको के भन्दा बुद्धि पुर्याएर गयो भने हेर्नुहोस् यसको भविष्य राम्रै छ।
कुन कुन शक्ति मिल्दा मुलुकको निकास निस्किन सक्छ?
होइन, मुलुकको निकासका निमित्त तपाईँको के भन्छ भारत, होइन, बाह्य रूपमा भारत चाहिँ एकता र बाह्य सन्तुलन हो, होइन?
शक्तिहरू।
आन्तरिक रूपमा तपाईँको के भन्दा अहिलेको चाहिँ के भन्दा वामपन्थी एकीकरण र यसको निरन्तरता नै हो। यसको चाहिँ तपाईँको हामीसँग चाहिँ तपाईँको कम्तीमा पनि भारतीय दूतावास मार्फत सहसचिवले चलाउने राजनीतिलाई त अहिले केपी ओलीले चाहिँ तपाईँको सिंहदरबारमा ल्यायो नि त। नरेन्द्र मोदी त 4 पटक तपाईँको चाहिँ यहाँ आएकै छ नि त। हिजो त एउटा दूतावासले चाहिँ तपाईँको एउटा तपाईँको चाहिँ सहसचिवले दूतावासमा बोलाउँदा लुरु लुरु जान्थे, होइन? त्यस्ता हेर्नुहोस् नेपालको इतिहासमा हेर्नुहोस्, नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्री जाँदाखेरि राज्यमन्त्रीभन्दा तल पठाएको छन्, तर डाक्टर बाबुराम भट्टराई जाँदाखेरि सहसचिव पठाए। उनी रका एजेन्ट हुन् भन्ने त इन्डियाले नै सार्वजनिक गरेको छ नि, होइन? यस्ता दलालहरूले यो मुलुकमा राष्ट्रको चिन्ता गर्ने, होइन? नाङ्गै भएका छन् तपाईँकोहरूले, तपाईँको कट्टु नै खुला भएकाहरूले चाहिँ बडा चाहिँ अहिले चाहिँ यो मुलुकमा चाहिँ भन्दा अहिले सङ्कट देख्ने यी दलालहरूले पहिला आफ्नो अनुहार हेर्दा हुन्छ। हेर्नुहोस्, कोशी गण्डकी र कर्णालीभित्र त धेरै पानी बगिसकेको छ। अब यो हिजोको जस्तो अवस्था होइन। हिजोको जस्तो तपाईँको यहाँ चाहिँ अब चाहिँ के भन्दा भारत या चाहिँ तपाईँको अमेरिकन चाहिँ तपाईँको चाहिँ बलमा हामी जे पनि गर्छौँ भन्ने अवस्था होइन। त्यो त्यसको निमित्त श्रीलङ्का हेर्दा हुन्छ अहिलेका यहाँका तपाईँको राजनीतिक यो धुन्धुकारी अभियानमा लागेका साम्राज्यवादका दलालहरूले अहिलेको तत्कालीन श्रीलङ्काको घटनाबाट पाठ सिक्दा हुन्छ।
अर्जुन सर, यो वामपन्थी सरकार होइन, वामपन्थी सरकारलाई वामपन्थीहरूको चुनौती अथवा वामपन्थीहरूको त्यस्तो समस्या देख्नुहुन्छ देखाउनुहुन्न?
होइन, प्रश्न वामपन्थी या प्रजातान्त्रिक भन्ने प्रश्न होइन, प्रश्न त नेसनलिस्ट या साम्राज्यवाद विरोधी हो कि होइन भन्ने कुरा। जस्तो हामी के भन्छ होइन, वामपन्थी भित्रैबाट सबैभन्दा बढी खतरा छ।
होइन, वामपन्थी भित्रैबाट खतरा चाहिँ छैन।
मैले तपाईँलाई अघि नै भनिसकेँ, त्यहाँ चर्च र एनजिओका सबैभन्दा धेरै तपाईँको जुन संरचना भनेको यो वामपन्थी आवरणको संरचनाभित्र छ, त्यसबाट सबैभन्दा बढी चाहिँ तपाईँको जुन खतरा छ। त्यसैले प्रश्न वाम या प्रजातान्त्रिक भन्ने प्रश्न होइन। महेन्द्रले तपाईँको के भन्दा कोदारी राजमार्ग खोल्दाखेरि त पुष्पलालले समर्थनै गरेका थिए, उनी त गणतन्त्रवादी थिए नि त, होइन? बीपी कोइराला त तपाईँको झन् के भन्दा राजा र मेरो घाँटी जोडिएको छ भनेर 33 सालपछि फर्केको तर उनले त कोदारी राजमार्गको त विरोध गरे नि त। प्रश्न साम्राज्यवाद विरोधी नीतिको चाहिँ तपाईँको झन् के भन्दा प्रश्न। हेर्नुहोस्, अहिले रेलको विरुद्ध नेकपा भित्रका तपाईँको के भन्दा ती साम्राज्यवादी एजेन्टहरू पनि चाहिँ तपाईँको रेलको विरुद्ध बोल्छन् र तपाईँको प्रजातान्त्रिक आवरण बोकेकाहरू पनि त त्यसको विरुद्ध बोल्छन् नि त। किन भन्दा तिनको चाहिँ तपाईँको केन्द्र त एउटै हो नि त। त्यसले गर्दा प्रश्न के हो भने प्रश्न वामपन्थी या प्रजातान्त्रिक भन्ने होइन, त्यो नेसनलिस्ट र तपाईँको साम्राज्यवाद विरोधी छ कि छैन त्यो महत्त्वपूर्ण कुरा। जस्तो इरानमा चाहिँ तपाईँको के भन्दा अहिले आयतुल्लाह खोमेनी कम्तीमा त्यो साम्राज्यवाद विरोधी हो नि त। हेर्नुहोस्, कम्ती त्यो त कुनै कम्युनिस्ट राज्य सत्ता त होइन, होइन? अथवा अहिलेका तपाईँको के भन्दा पश्चिमा प्रजातन्त्रवादीहरूले भन्ने जस्तो त्यो पनि होइन, तर त्यो के भन्दा नेसनलिस्ट राज्य सत्ता त हो नि त, एउटा साम्राज्यवाद विरोधी राज्य सत्ता त तपाईँको चाहिँ हो नि त। त्यसकारण नरेन्द्र मोदीको तथाकथित प्रजातान्त्रिक राज्य सत्ताभन्दा आयतुल्ला खोमेनीको चाहिँ तपाईँको इरानको राज्य सत्ता हाम्रो निमित्त प्रगतिशील हो। हेर्नुहोस्, हाम्रो प्रश्न त्यो। हेर्नुहोस्,
यो मधेस केन्द्रित दलहरूको भूमिकाबारे, मधेसका मुद्दाको विषयबारे केही बताइदिनु
होइन, यो मधेसमा कुनै मुद्दै छैन। यो के हो भने मधेस पनि तपाईँको पश्चिमी शक्तिले नै झन् तपाईँको झन् प्ले गरेको, जसरी तपाईँको झन् उत्तर कोरिया र दक्षिण कोरियाको बिचमा दक्षिण कोरियामा झन् तपाईँको पश्चिमी बेस क्याम्प तपाईँको झन् बनाइयो। आज कोरिया एकीकरणको सबभन्दा बाधक चाहिँ तपाईँको के भन्दा दक्षिण कोरियामा बसेको चाहिँ तपाईँको अमेरिकी सेन्टर हो। त्यस्तै सेन्टर निर्माणका निमित्त तपाईँको के भन्दा भारतको आडमा तपाईँको पश्चिमी प्लेटफर्म, त्यसकारण कुनै पनि तपाईँको तराईका मान्छे धर्मको कुरा उठाउँदैनन्। यी सबै के भन्दा क्रिस्चियन केन्द्र हो, यिनीहरू सबैको सेन्टर चाहिँ तपाईँको क्रिस्चियन हो। तर ब्यानर के छ भन्दा ब्यानर चाहिँ तपाईँको चाहिँ भारतीय चाहिँ तपाईँको ब्यानर छ।
होइन? संविधान संशोधन भन्दै कराइरहेका छन् तिनीहरूको।
होइन, यो उनीहरूको पनि त्यही हो, उनीहरूको पनि के भन्दा यसलाई भाँडेर तपाईँको के भन्दा चाहिँ पश्चिमाहरूको केन्द्र निर्माण गर्ने रणनीति हो उनीहरूको। कहाँबाट खेल्ने भनेर मैले तपाईँलाई अघि नै भने नि, कहाँबाट आगो लाग्छ भनेर त्यो तपाईँको अहिले 2 नम्बरबाट तपाईँको चाहिँ त्यो प्रक्रिया चाहिँ तपाईँको सुरु गर्न खोजिएको छ नि, आगो लगाउन खोजिएको छ नि, त्योभन्दा बाहेक केही पनि होइन।
भनेपछि मधेस केन्द्रित दलले उठाएको एजेन्डा अथवा संविधान संशोधन यो गर्दा यदि सरकारले गर्न चाह्यो भने मुलुकलाई निकास दिँदैन, सङ्कट निम्तिन्छ है।
होइन, त्यो कुनै एजेन्डै छैन तपाईँको चाहिँ मधेसका मान्छेहरूसँग। त्यो त उनीहरूको त के भन्दा चाहिँ तपाईँको न्यु खोल्ने कुरा मात्रै हो क्या। कसरी सङ्कट पारेर पश्चिमी चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ पश्चिमी रणनीतिलाई सहयोग पुर्याउने भन्ने प्रश्न मात्रै हो होइन। तपाईँको म पहिला नाकाबन्दीमा देख्नु भएन, तपाईँको चाहिँ मधेस मुभमेन्ट चाहिँ तपाईँको चाहिँ त्यो चुरे भावर भनेर सर्लाहीबाट लखेटेको त मधेस मुभमेन्ट थियो, हेर्नुहोस् त्यो त थिएन नि त। त्यो त कसैले त मधेस मुभमेन्ट भन्दा खगेन्द्र सङ्ग्रौला, सिकेलाल युग पाठकहरू चाहिँ तपाईँको चाहिँ बोर्डरमा गए कि गएन? दमनलाल ढुङ्गेना र पद्मरत्न तुलाधर इन्डियन दूतावासमा गएर हजुर यो चाहिँ नाकाबन्दी चाहिँ राखिदिनु पऱ्यो भनेर चाहिँ गए कि गएन? त्यसैले मधेस मुभमेन्ट पश्चिमा मिसनरीको मुभमेन्ट थियो। त्यसकारण मधेस मुभमेन्ट नेपालमा के भन्दा डिलिट भइसकेको छ र फेल खाइसकेको छ।
अब यो विप्लव नेतृत्वको पार्टीतिर आउँ। विप्लव नेतृत्वको पार्टीले जुन किसिमको एजेन्डा उठाएको छ, अहिले सडकमा छ होइन, यसले मुलुकलाई केही समस्या पार्ने दीर्घकालीन केही देख्नुहुन्छ?
मैले तपाईँलाई अघि नै भनिसकेँ नि, म मोहन विक्रमको कुनै पनि कुरासँग सहमत छैन। माओवादीका यी झुन्डहरू भनेका लुटेराहरूको समूह हो, अहिले विप्लवमा भएकाहरू भनेका लुटेराहरूका समूह हुन्। यी कहाँ चन्दा उठाएर खान पाइन्छ भनेर हिँड्ने हो, यसबाट केही पनि हुनेवाला छैन। लुटेराबाट तपाईँ केही हुन्छ? तपाईँको चाहिँ के भन्दा 19,000 सेना ए मुलुकमा चाहिँ के भन्दा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबै मैले ल्याएँ, तपाईँको चाहिँ मुलुकमा चाहिँ पुरै क्रान्ति नै गरेँ भन्ने प्रचण्ड त ओलीलाई बुझाउनु गएका छन्।
होइन, द्वन्द्व निम्ताउने खतरा देखिन्छ नि त।
अनि द्वन्द्व निम्ताउन खोजेका छन्, तर हेक्का राख्दा हुन्छ यी लुटेराहरूले होइन। माओवादको खोल ओढेर अथवा मार्क्सवादको खोल ओढेर चर्चमा बसेर मन्दिरमा मुत्ने र तपाईँको के भन्दा लुटेरा समूह बनाएर चाहिँ यो मुलुकलाई अराजकतामा धकेल्ने माओवादी आवरणका कुनै पनि लुटेराहरूले चाहिँ तपाईँको गर्दा हुन्छ। यिनको हालत भनेको दक्षिण अफ्रिकाको इन्खाताको जस्तै, अरू चाहिँ इन्खाताको इतिहास पढ्दा हुन्छ यी लुटेराहरू कोही पुलिसका गुप्तचर छन्, कोही सेनाका गुप्तचर छन्, कोही विदेशी खुफिया एजेन्सीका। यो कुनै पार्टी हो? यो त ठ्याक्कै लुटेराहरूको एउटा झुन्ड हो। यसबाट केही पनि परिणाम तपाईँको आउँदैन।
भनेपछि समस्या निम्तदैन।
यो कुनै समस्या होइन, यो राज्यले स्ट्रङली चाहिँ तपाईँको नगएको भएर यो कुनै समस्या होइन।
सरकारले वार्ता गर्ने भनेर वार्ता समिति पनि गठन गरेको छ सरकारतर्फबाट।
होइन, ठिक छ, वार्ता तपाईँको सरकारले राजनीतिक रूपमा समाधान हुन्छ भने त्यसलाई झन् के भन्दा शक्तिको रूपमा प्रयोग गर्न नखोज्नु त सरकारको सकारात्मक कुरा हो नि त। उसले चाहिँ राजनीतिक रूपमा चाहिँ तपाईँको चाहिँ यसको समाधान तपाईँको निकाल्न खोज्यो, त्यो त सकारात्मक कुरा हो सरकारको, त्यसलाई नकारात्मक रूपमा लिनुपर्ने कुरा त केही पनि छैन।
भनेपछि अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब भनिदिनुहोस् कि नेपाली काङ्ग्रेस, अहिलेको ठुला दल नेपाल कम्युनिस्ट पार्टी, त्यसपछि प्रजातान्त्रिक शक्ति अरू छन् नि त, र राज संस्थातिर पनि आबद्ध भएका, राज संस्थाको पनि विचार बोकेका ती शक्तिहरूलाई मिलाएर जानलाई अब निकासको बाटो के देख्नुहुन्छ अन्तिम जाँदा जाँदै?
छैन त होइन। त म तपाईँलाई भन्छु, काङ्ग्रेस च्याङ्कासेक बनिसकेको छ र उसको आर्यघाटमा दाह संस्कार मात्र गर्न बाँकी छ। तपाईँले सङ्ख्यालाई राजनीति भन्नुभएको होला। 42 सालमा 1200 काङ्ग्रेस चाहिँ तपाईँको जुन के भन्दा सत्याग्रहमा जेल परेका थिए। त्यो 1200 काङ्ग्रेस जति शक्तिशाली अहिलेको कङ्ग्रेस छैन। सुशील कोइराला कोइराला निवासमा मारिए। हेर्नुहोस्, म तपाईँलाई एउटा प्रश्न भन्छु, सुशील कोइरालाको दराजमा आफ्नो महाधिवेशन खर्चको लागि राखेको 8 करोड कसले लिएर गयो भन्नुहोस् त? भनेपछि त्यो सुशील कोइराला मारिँदा आफ्नो पार्टी सभापतिलाई चाहिँ तपाईँको न्याय दिन नसक्ने जिउँदा लासहरू यो मुलुकमा काङ्ग्रेस छ। यी मरेका लासहरू जनताको कहाँ भिखमा खान पाइन्छ भनेर हिँडेका यी जनताको भिखारीहरू काङ्ग्रेस हुन् यी। त्यसकारण तपाईँले यो मुलुकमा काङ्ग्रेस देख्नु भएको छ। काङ्ग्रेस त अहिले के हुनु भन्दा पुलिस काङ्ग्रेस हो कि राष्ट्रिय अनुसन्धानको काङ्ग्रेस हो कि? अस्ति अमित सर एउटा हेर्दै थिएँ, हाम्रो काङ्ग्रेसमा त कोही पाकिस्तानी काङ्ग्रेस, कोही इन्डियन काङ्ग्रेस, कोही दरबारिया काङ्ग्रेस, कोही अहिले त चाइनिज काङ्ग्रेस पनि छन्। काङ्ग्रेस कहाँ छ र अमितजी भनेर गिरिजा प्रसादले भने भनेर चाहिँ अनलाइन खबर केमा चाहिँ अन्तर्वार्ता दिएर। त्यसरी कहाँ छ काङ्ग्रेस?
अब जहाँसम्म तपाईँले राजावादीको कुरा गर्नुभयो, नेपालमा राजावादी मान्छेहरू चाहिँ तपाईँको वैचारिक रूपमा दुईटा मात्रै मान्छे थिए, एउटा कृष्णप्रसाद भट्टराई, एउटा केशरजङ रायमाझी। यी अहिले राजाका नाममा हिँड्नेहरू सबै जनताको खुफिया एजेन्सीका दलालहरू हुन्। हेर्नुहोस्, यस्ता तपाईँको नालायकहरूबाट तपाईँको नेपालमा राजतन्त्र पुनर्स्थापना तपाईँ चाहिँ कल्पना गर्न सक्नुहुन्छ?
तपाईँले त पुनर्स्थापना हुन्छ भन्नु।
मैले पुनर्स्थापनाको कुरा, मैले सीमानुक मोडलमा सेफ ल्यान्डिङको कुरा गरेको छु, मैले पुनर्स्थापनाको कुरा कहिले पनि गरेको छैन। हेर्नु, यही हो बुझाइको झन् तपाईँको झन् कमी भनेको। नरोत्तम सीमानुक मोडलमा साम्राज्यवादी विरोधी मोर्चाका निमित्त तपाईँको नेपाल एकीकरणको सिम्बोललाई पनि सीमानुक मोडलमा स्पेस दिएर झन् तपाईँको भन्दा सेफ ल्यान्डिङ, राजनीतिक रूपमा सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने प्रश्न हो। किन त्यो प्लेटफर्ममा फेरि साम्राज्यवादीहरू खेल्छन् र तिनलाई खेल्न दिनु हुँदैन भन्ने झन् तपाईँको झन् प्रश्नको हकमा राजतन्त्रलाई कि यो त एकीकरणको सिम्बोल त हो नि त। त्यसकारण त्यो स्पेसको प्रश्न गरेको हामीले, त्यसको अर्थ चाहिँ तपाईँको पुनर्स्थापनाको अर्थ होइन। हेर्नुहोस्, त्यसकारण वैचारिक रूपमा कृष्णप्रसाद भट्टराई प्रजातान्त्रिक कोणबाट, डाक्टर केशरजङ रायमाझी वामपन्थी कोणबाट, होइन, यी दुइटै कम्तीमा पनि तपाईँको के भन्दा नेसनलिस्टहरू थिए, होइन। यो बाहेक तपाईँले कसलाई देख्नुहुन्छ यहाँ राजा? यी अहिले जो राजावादी नाममा हिँडेका छन् यी सेना, पुलिस, अन्तर्राष्ट्रिय खुफिया एजेन्सीका सबै गुप्तचरहरू बाहेक कोही पनि छैन। हेर्नुहोस्, यसमा क्लियर हुनुहोस्। र यहाँ कोही राजावादी छैन र काङ्ग्रेस च्याङ्गासेक बनिसकेको छ। त्यसकारण उनीहरूले के भन्दा नेकपा भित्रैबाट, हेर्नुहोस्, नेकपा भित्रैबाट तपाईँको चाहिँ के भन्दा साम्राज्यवादी शक्तिले एउटा केन्द्र तपाईँको चाहिँ के भन्दा खडा गरेर यो तपाईँको चाहिँ अहिले केपी ओलीलाई तपाईँको चाहिँ के भन्दा विस्थापन गर्नका निमित्त उनीहरूले चाहिँ तपाईँको चाहिँ धेरै कहिले तपाईँको के भन्दा गाई प्रकरण, कहिले चाहिँ तपाईँको श्रीनिवास प्रकरण, होइन, कहिले चाहिँ तपाईँको के प्रकरण, यिनले चाहिँ तपाईँको के भन्दा यो खेल अहिले चाहिँ कहिले गोविन्द केसी प्रकरण, होइन, विभिन्न आवरणमा तपाईँको के भन्दा भदौ 16 या ऋतिक रोशन प्रकरण जस्तो यहाँ उठाएर तपाईँको यहाँ केही कु गर्न सकिन्छ कि भन्ने झन् एक्सर्साइज अन्तर्गतका अहिले भइरहेका छन् तपाईँको खेलहरू हुन्। त्यसले तपाईँ मुलुकमा काङ्ग्रेस तपाईँले छ भन्नुहुन्छ भने कृष्णप्रसाद भट्टराईले गणेशमानले छोडेका काङ्ग्रेस त काङ्ग्रेस हो, होइन? यो त के भन्दा मरेको काङ्ग्रेस हो। काङ्ग्रेसका कार्यकर्ता भने त मरेका लासहरू हुन्, होइन? जसले महाराजगञ्ज तपाईँको काइके गाउँपालिका, मनाङको काइके गाउँपालिकाभन्दा विकट हो, टेलिफोन नउठ्ने, होइन, गाडी नपाइने, लाज मर्दो चाहिँ तपाईँको चाहिँ हेर्नु कुनै काङ्ग्रेसले त्यो प्रश्न उठाएको छ? अनि यो मुलुकमा काङ्ग्रेस हो भनेर हिँड्न लाज लाग्दैन नि यी जिउँदा लासहरूलाई। त्यसकारण मुलुकमा काङ्ग्रेस च्याङ्गासेक बनिसकेको छ र यसको अब आर्यघाटमा दाह संस्कार मात्र गर्नु बाँकी छ।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि मलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, हाम्रो च्यानल लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।